लाई कडा से कडा कारबाही गर्नुपर्छ भनेर म सिमारा पनि पुगेँ।
सिमारा पनि पुग्नुभयो?
सिमारा पुग्न त म पहिलोपल्ट जानु त म थिएँ, कोही पनि गएको थिएन।
हजुर।
भोलिपल्टै गएँ म, घटना घटेको भोलिपल्टै म त्यहाँ पुगेँ।
के गरेर आउनुभयो?
त्यहाँ गएर मैले जनजवाब दिएँ। जसरी गृहमन्त्रीले काठमाडौँमा गरिमाको आमा बुवालाई बोलाउनु हो नि, मैले त्यतिखेरै भनेको थिएँ, सुमनजी तपाईँ आउनु सिमारा, वार्ता गर्नु, समस्या समाधान गर्नु।
हजुर जानु त भएन नि त सिमारा।
सिमारा जानु भएन, तर काठमाडौँमा उहाँले गरिमाको आमा बुवालाई बोलाएर 3 बुँदे सहमति गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर त्यो सहमतिले मात्रै पुग्दैन, ऐन कानुन र संविधान संशोधन गर्न अब सरकार तयार हुनुपर्छ।
पुग्दैन, पुग्दैन।
बलात्कारीलाई फाँसीकै व्यवस्था गर्नुपर्छ।
फाँसी त तपाईँको सम्भवै छैन नि ऋषिजी।
कसरी सम्भव छैन?
छैन।
असम्भव भन्ने देशमा के छ?
यो दुई तिहाईको सरकार, यो राष्ट्रसभाको सरकार भएर पनि फाँसीको सजाय उहाँहरूले मात्रै गर्न सकिँदैन क्या, किन त्यो संविधानमै छैन क्या।
होइन भन्नुहोस्, किन सकिँदैन? होइन, किन सकिँदैन? किन सकिँदैन भन्नु? जस्तो हाम्रो देशमा राणा शासन कसले फाले? जनताले फाले हो।
हजुर।
104 वर्षको राणा शासन अन्त्य भयो, 30 वर्षको पञ्चायत व्यवस्था अन्त्य भयो, 240 वर्षको राज संस्था अन्त्य भयो। जेनजी आन्दोलनले काङ्ग्रेस, एमाले अथवा ठुला दल, त्यतिखेरका ठुला दल, ठुला नेताको सरकार ढालेर गर्ला लुम्म ढालेर होइन उनीहरूलाई सडकमा ल्याइदिए। र जेनजीहरूले के भने त्यतिखेर भ्रष्टाचारलाई कारबाही गर, सुशासन देऊ, मातावाद कृपावाद अन्त्य गर भने हो नि, भने हो नि जेनजीहरूले। जेनजी आन्दोलनको एक वर्ष पुग्दैछ। अब जेनजीहरू के भनिराखेका छन् भने यो सरकारले जनताको चाहना अनुसार काम गर्नु पर्यो, भ्रष्टाचारलाई कारबाही गर्नु पर्यो, सुशासन चाहियो। अब हाम्रो माग सडकबाट
हेर्नुहोस् त, हेर्नुहोस् त, गरिमा चौधरीको बलात्कारी हेर्नुहोस् त, सोसियल मिडियामा खुलेआम हाँसिरहेछ, हेर्नुहोस् त, यस्तो पनि हुन्छ कहीँ?
हेर्नुहोस् त, अनि बलात्कारी हाँसिरहेछ अनि फाँसी दिनु पर्दैन, कडा कारबाही गर्नु पर्दैन बलात्कारीलाई? त्यसैले फाँसीको व्यवस्था गर्नै पर्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, त्यसको लागि संविधान संशोधन गरेर राज्य तयार हुनुपर्छ। संविधान संशोधन सम्भव छ। नेपालको संविधान धेरै पटक संशोधन भएको छ र अहिले नयाँ शक्ति छ नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व दुईटै मतको सरकार छ नि त। यो सरकारले अरू दलले गर्न नसकेको काम गर्न सक्छ नि त, त्यसको लागि तयार हुनुपर्छ।
तर उहाँले मात्रै चाहेर भएन रे क्या ऋषिजी, उहाँले मात्रै सक्दैन अरे भन्ने कुरा गर्यो क्या।
कसरी हुन्छ? कसरी हुन्छ? कसरी? ल राष्ट्रिय सहमति जुट्छ, ल हामी सडकबाट राष्ट्रिय सहमति जुटाउँछौँ, हामी सडकबाट राष्ट्रिय सहमति जुटाउँछौँ। सबै दललाई हामी बाध्य पार्छौँ संविधान संशोधन गर्न, सबै दललाई, सबै दललाई। म तयार छु, म दबाब दिन्छु।
भनेपछि जाँदा जाँदै बालेन सरकारले के भन्न चाहनुहुन्छ दुई शब्दमा, कुरा नचपाइकन?
बालेनजी, अब हाम्रो देशको नारीहरूलाई सुरक्षित राखौँ, नाबालिकाहरूलाई सुरक्षित राखौँ, बलात्कारीलाई फाँसीको व्यवस्था गरौँ। बालेनजी, फाँसी।
हस्, धन्यवाद।
यो कतिसम्म क्रूर प्रहरी दमन हो यो। यो सरकारले हामीलाई किन शान्तिपूर्ण र्याली गर्न दिँदैन? यसको हाम्रो आवाज हो।
के तपाईँले सरकारसँग अनुमति लिनुभएको थियो?
हामीले अनुमति लिएर आएको छौँ, तर हामीलाई जान दिएको छैन। यो राज्यको ढिकुटी सिध्याउनलाई, भ्रष्टाचार गर्नलाई, बलात्कार गर्नलाई अनुमति लिनु परेको छ? छैन नि। त्यसकारण हामी शान्तिपूर्ण र्याली गर्न चाहिँ अनुमति लिनुपर्ने।
तिमीले अनुमति लिएर आउँदा
अनुमति लिएर आउँदा हाम्रो कुनै यहाँ स्वार्थ छैन। नारीहरूलाई स्वतन्त्र रूपमा
बाल्न नदिने यो त हुँदैन नि त।
स्वतन्त्र रूपमा बाँच्ने अधिकार दिनु पर्यो राज्यले।
जसले चाहिँ रेप गर्यो, जो चाहिँ पापी छ, त्यसलाई चाहिँ मजाले
हदभन्दा हदैसम्मको कानुनी कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो।
आज मात्रै गरिमा चौधरीको हत्या आरोपीको बयान सार्वजनिक भएको छ।
आज राति भएको,
त्यस्तो बयान दिने मान्छेलाई नाबालक भन्न पाइँदैन। जति सुकै नाबालक भए पनि त्यसलाई हदैसम्मको कारवाही हुनुपर्छ।
कस्तो मजाले भने मलाई सेक्स गर्न मन लाग्यो। अनि त्यहाँनिर चाहिँ मैले दुईटा केटा बच्चा र एउटा केटी बच्चालाई देखेँ, अनि केटालाई चाहिँ मैले गाली गरेर पठाइदिएँ, धपाइदिएँ, छोरीलाई चाहिँ मैले लिएर गएँ र मेरो साथी प्रदीप खड्कालाई पनि बोलाएको थिएँ। कस्तो मजाले भनिरहेको छ क्या, त्यो तिनीहरूले सुनेका छैनन्, अभियसली सुनेका छन् त होइन। अनि जान नदिने यो पुलिसहरूको चाहिँ घरमा छोरी छोरी छैनन्, अभियसली छ त। हामी आमाहरू किन निस्केको छौँ त यहाँनिर? हो किन भन्नु त, आफ्नो काम छोडेर, आफ्नो बच्चा छोडेर, आफ्नो सबै कुरा छोडेर यहाँ आएका छौँ नि त। हामी एउटा आमा राति त्यो भिडियो हेरेर रोएका छौँ कि हामी हाम्रो ग्रुपमा रोएर बसिरहेको छौँ।
अघि हामीलाई के भन्नुभयो भनेपछि तपाईँहरू गर्नु अनि पछि यहीँ बत्ती बाल्नु, हामी ओके छौँ भन्यो। हामीलाई प्रमाण चाहिन्छ किन हामी ल्याउँछौँ भन्दा पर्दैन भइहाल्छ भनेर भन्नुभयो है। मुखादर हामीलाई सबै उ चाहिन्न भन्नुभयो।
अब हामी अरू छोरीलाई गरिमा हुन दिनेवाला छैन।
हामी शान्तिपूर्वक र्याली गर्छौँ र आएर दीप प्रज्वलन गर्छौँ भन्दा उहाँहरूले रोकिदिनु भयो भनेपछि अब हामी के गर्ने ल भन्नु? एकछिनमा हुन्छ एकछिनमा हुँदैन। यो कस्तो सरकार यो कस्तो ऊ तपाईँहरूको? किन हामीलाई हामीले त्यो होइन, तपाईँले प्रमाण ल्याउनुहोस्, हामीलाई हार्ड कपी नै ल्याउनु भनेको भएपछि हामी हार्ड कपी लिएर आउँछौँ। तर पहिला चाहिँ हुन्छ भनिदिने, अहिले चाहिँ हार्ड कपी लिएर आ भन्ने त्यो त होइन नि, यो त गर्न मिलेन नि। होइन, एउटा राज्य चलाउने मान्छेले सही कुरा गर्दैन भनेपछि हामी जनताले कसको विश्वास गर्ने?
तपाईँलाई आन्दोलन गर्न दिएन?
आन्दोलन होइन, हामी आन्दोलन होइन, हामी शान्तिपूर्वक।
गरेर निस्किँदाखेरि यहाँ रोकिदिनु भयो।
किन तपाईँलाई किन जान दिएन?
अहिले प्रमाण हार्ड कपीले अहिले भन्यो, पहिला चाहिँ गर भन्यो र हामी त्यहाँ तयारी गऱ्यौँ र निस्किँदा अहिले हार्ड कपी चाहियो भन्यो, चाहियो भन्यो, मोबाइलमा भएको हुँदैन भन्नु पर्यो ये भन्यो।
हेरिरहेछ भनौँ न, ट्राफिक रुल कति छिटो रुल ल्यायो, ट्राफिक रुल ल्याएको जस्तो बलात्कारीको पनि रुल ल्याउनु पर्यो नि। बलात्कारीलाई गरेकोलाई पनि अहिले आन्दोलन
अनि सिडिओ सरले फोन अफ गरेर बस्नुभयो, डिसी सरको मात्रै उ गर्नुभयो उहाँ।
एक एकजना गरिदिनु न, यो आवाज डिस्टर्ब आउँछ क्या।
भनेपछि यो चाहिँ भएन नि, यो गर्ने तरिका त भएन नि। हामी एउटा हामीले भोलि बिहान हाम्रो घरमा घटना नघट्ला भन्न कसरी सकिन्छ क्या? हामी त निस्वार्थपनले निस्वार्थ कुनै पनि पार्टीको हामी मान्छे होइन क्या। हामी एउटा बच्चालाई भोलि बिहान गरिमा चौधरी भनेको हाम्रो छोरी हो, मेरो पनि घरमा दुईटा छोरी छ, भोलि बिहान मेरो बच्चालाई घरमा घटना नघट्ला भन्न सकिँदैन नि।
किन गरिमाको परिवार र सरकार बिच 3 बजे सहमति भइसकेको छ।
सहमति त त्यही त हामीलाई थाहा भएन, हाम्रो लागि हो नि यो
सहमति भएको छैन नि, जनता सहमति भएको छैन नि त हाम्रो छोरीको लागि।
हामीलाई पनि आउँछ भनिरहेछौँ हामीले।
भोलि उनीहरूको बाबुआमा गरिमा बन्द गरिमा चौधरीको बाबुआमा सहमति हुनुभयो, भोलि हामी सहमति भएका छौँ, भोलि हाम्रा छोराछोरी पनि त हुन सक्छ नि त।
उहाँहरूले कसरी सहमति गर्नुभयो होइन? एकछिनमा गरिमाको बाबाले भनिरहेछन् म कुनै कुरामा पनि जाँदिनँ भनेर घरबाट निस्किनु भएको छ गरिमाको बाबा।
गरिमा चौधरी हाम्रा छोराछोरी हुन सक्दैन भोलिको दिनमा। भोलि को आउँछ थाहा छ छैन नि त।
भनेपछि हाम्रो गृहमन्त्रीज्यूले उहाँहरूसँग वार्ता गर्दाखेरि एकछिनमा म खुसी छु भनेर जब त्यो बुवाको मुस्कान आउँछ ओठमा भने त्यो कारण के, त्यसको कारण के, कसरी आयो? एकाएक घरबाट निस्किँदाखेरि म यो कुनै कुरामा पनि बित्दैन भनेर फाँसी चाहियो भनेर निस्केको गरिमाको बुवा।
फाँसी चाहियो भनेर त्यो मागमा ओके गरेको छ।